नमस्कार साथीहरू, आज फेरि मैले तपाईहरुको बीचमा एउटा डरलाग्दो भुतिया घटना लिएर आएको छु। जो एउटा साथीले मलाई कमेन्टमा भनेका थिए कि दाइ, मलाई यो मेरो घटना चाहिँ मलाई भिडियो बनाइदिएर हालिदिनुस् न, अपलोड गरिदिनुस् न भनेर भनेका थिए। मैले उहाँको भिडियोलाई ममा उतारेर म भन्नेछु। आजभन्दा 15 वर्ष अगाडिको कुरो हो। म सहरमा पढ्थेँ, मेरो बुबा आमा गाउँमा बस्नुहुन्थ्यो। अनि एक दिन म विवाहको भएको कारणले म गाउँमा आएको थिएँ। विवाह चाहिँ मेरो फुपूको घरमा भएको थियो। अनि म फुपूको घरमा जान पर्ने थियो। अनि फुपूको घरमा जाँदाखेरि चाहिँ म 15 मिनट बाटो हिँडेर चाहिँ बस स्ट्यान्डमा पुग्नुपर्ने हुन्छ। बस स्ट्यान्डमा 15 मिनट बस स्ट्यान्डमा पुगेपछि बल्ल बस भेटिने हो। अनि म दिउँसै घरबाट चाहिँ निस्केर म बस स्ट्यान्डमा पुगेँ। बस स्ट्यान्डमा पुगेपछि म चाहिँ बसमा चढेर फुपूको घरमा गएँ। अनि फुपूको घरमा कुरा गर्दा गर्दा राति भयो। राति भइसकेपछि मेरो फुपूले भन्दै हुनुहुन्थ्यो, यहाँ बस, तर म चाहिँ भोलि पढ्नको लागि जानुपर्ने हुन्थ्यो। त्यही कारणले चाहिँ म राति नै त्यहाँबाट निस्केँ। अनि निस्केर बसमा चढेर चाहिँ म घरमा आएँ। घरमा आउँदाखेरि चाहिँ बस स्ट्यान्डमा आएँ। बस स्ट्यान्डबाट घरमा आउँदाखेरि चाहिँ म 15 मिनटको बाटो हिँडेर फेरि जानुपर्ने हुन्छ। अनि 15 मिनटको बाटो हिँड्दा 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 चाहिँ मेरो घरमा को बाटोको छेउमा, मेरो घरको आगे चाहिँ एउटा मसान घाट छ। मसान घाट छ, म त्यही पार गर्दै थिएँ, तर मसान घाटलाई देखेँ। मसान घाटलाई देखेपछि चाहिँ मलाई अचम्म लाग्यो, किनकि बिहान चाहिँ म यताबाट जाँदाखेरि पनि दाहिने हातमा थियो भने उताबाट आउँदाखेरि चाहिँ अहिले पनि दाहिने हातमा छ। तर यो कसरी सम्भव छ, म सोच्दै थिएँ। त्यतिखेर एउटा मान्छे चाहिँ नजिकै भेट देखेँ। देखेर उसले मलाई भन्यो कि के भयो तिमीलाई, के सोच्दैछौ? अनि उसले भन्यो, मैले भने बिहान जाँदातिर पनि यो मसान घाट यतै थियो भने अहिले आउँदाखेरि पनि यतै छ, के हो दाइ यो? र उहाँले भन्नुभयो, यो तिमीले जे देख्छौ ठिकै देख्दैछौ, यो दाहिने हातपट्टि चाहिँ छ, बिहान जाँदा चाहिँ देब्रेमा पर्छ। तर उहाँ यो भनेर ऊ मान्छे गइहाल्यो। म चाहिँ सोच्दै थिएँ, एकछिन सोच्दै थिएँ, सोच्दै थिएँ। अनि मैले केही नसोचिकन फेरि आफ्नो अगाडि बढ्न थालेँ। अगाडि बढ्न थालेपछि चाहिँ म जति अगाडि बढ्छु त्यो कब्रिस्तान चाहिँ मेरो छेउको छेउ देखिन्छ। जति दुगुर्न खोज्छु तर त्यो कब्रिस्तान चाहिँ मेरो छेउको छेउमा देखिन्छ। अनि त्यस्तै गर्दै गर्दै दुगुर्दै दुगुर्दै गएँ। म साथ साथमा चाहिँ त्यो कब्रिस्तान पनि साथ साथमा दुगुरिरहेको थियो। अनि म एकदम डराइसकेको थिएँ। अनि जसरी तसरी भए पनि घरको वर बाटोसम्म म पुगेँ। त्यसपछि चाहिँ हल्का सास आयो, किनभने अझै पनि त्यो कब्रिस्तानले चाहिँ मेरो बाटो छोडेको थिएन। अनि म जसरी भए पनि घिसारिँदै घिसारिँदै घरमा पुगेँ। घरमा पुगेपछि मेरो बुबा आमाले चाहिँ मेरो हालत देखेर सबै रुनुभयो। सबै आफन्तहरू भेट्न आउनुभयो। भेट्न आइसकेपछि चाहिँ मलाई हस्पिटलमा लगे। हस्पिटलमा जति दबाई दिए पनि हुँदैन थियो। अनि यसै क्रममा चाहिँ मैले सबै कुरा घटना बुबा आमालाई भने। बुबा आमाले चाहिँ मलाई झाँक्री कहाँ लगेर जानुभयो। झाँक्री कहाँ लगेपछि झाँक्रीले भन्यो कि तपाईँको छोरालाई कब्रिस्तानको जति पनि आत्माहरू छन् त्यसले अट्याक गरेको थियो। अनि जसरी तसरी भए पनि बच्नुभयो, यो चाहिँ ढुक्क हुनुहोस् भनेर। अनि त्यसपछि अहिले म स्वस्थ छु। अनि म अहिले चाहिँ पढ्न सहरमा आइसकेको छु। त्यो घटना देख्ने सम्झिने भने मलाई अझै पनि डर लाग्छ। हुन्छ, यो चाहिँ मेरो साथीको थियो। अनि तपाईँहरूको पनि यस्तै घटनाहरू छ भने कमेन्टमा भन्नुहोस्। म अवश्य पनि तपाईँहरूको घटनालाई म अवश्य पनि भिडियो बनाएर अपलोड गरिदिनेछु। अनि यो भन्नुभन्दा अगाडि चाहिँ मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्टमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। हुन्छ, आजलाई यति नै, पछि